Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनकपुरबाट पिपरा हुँदै जलेश्वर जाने बाटो छिटो नबने आफू जनताको नेतृत्व गर्दै अनसन बस्ने चेतावनी दिएका छन्। नेकपा महोत्तरीको छठ पर्वको अवसरमा आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै मधेसको विकासका लागि जनकपुरबाट पिपरा हुँदै जलेश्वर र बिर्तामोडसम्म पुग्ने बाटो महत्त्वपूर्ण भएको बताएका हुन्। अहिले बाटो निर्माणको काम कछुवा गतिमा अघि बढेको भन्दै प्रचण्डले आपत्ति समेत जनाएका छन्। जनकपुरबाट पिपरा हुँदै जलेश्वर र बिर्तामोडसम्म जाने बाटोमा कछुवाको गतिमा काम भइरहेको छ, मलाई फिटिक्कै मन परेको छैन। सम्बोधनका क्रममा प्रचण्डले भने, ढिलो भयो भने हामीले नै यहाँका जनताको नेतृत्व गरेर अनसन बस्न नपरोस्। प्रचण्डले मधेसमा भइरहेका अन्य विकास निर्माणका काम कम्युनिस्ट सरकारले नै गरेको दावी गरेका छन्। आफूले नै काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको शिलान्यास गरेको स्मरण गर्दै प्रचण्डले भने, जति पनि ठूला कुराहरू सुरु भएका छन्, जे जति गर्न खोजिएको छ त्यो कम्युनिस्ट पार्टीकै नेतृत्वमा गर्न खोजिएको छ। मैले नै काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको शिलान्यास गरे, अहिले प्रगति भइरहेको छ, अध्यक्ष प्रचण्डले भने। संसद सचिवालयकै कर्मचारीमाथि यौन दुराचार गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराले पोलियोग्राफ टेस्ट गराउन अस्वीकार गरेका छन्। पीडित महिलाको डेरामा नै नगएको इन्कारी बयान दिँदै आएका महराले पोलियोग्राफ टेस्ट गर्न अस्वीकार गरेका हुन्। महानगरीय परिसर प्रहरीका अनुसार महराले अस्वास्थ्यताको कारण देखाउँदै पोलियोग्राफ टेस्ट गर्न अस्वीकार गर्दै आएको बताइएको छ। गम्भीर किसिमको अपराध अनुसन्धान गर्न अभियुक्तले इन्कारी बयान दिएको अवस्थामा पोलियोग्राफ टेस्ट गराइन्छ। अभियुक्तको स्वीकृति बिना पोलियोग्राफ टेस्ट गराउन नमिल्ने समेत प्रहरीले जनाएको छ। यस्तै प्रहरीले महराको औंठा छापको नमुना फरेन्सिक टेस्टको रिपोर्ट आज सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। यसअघि प्रहरीले रसायन सहितको अनुसन्धान प्रतिवेदन तिहार अघि नै बुझाएको छ। पीडित महिलाले असोज 12 गते राति कोठामै आएर महराले बलात्कारको प्रयास गरेको आरोपसहितको किटानी जारी दिएपछि असोज 19 गते प्रहरीले उनलाई सभामुखको निवास बालुवाटारबाट पक्राउ गरेको थियो। पाकिस्तानको लियाकतपुर सहर नजिक तेजगाम ट्रेनमा बिहिबार आगो लागेपछि कम्तीमा 46 जनाको मृत्यु भएको छ भने 30 जना भन्दा बढी मानिस घाइते भएका छन्। रहिम यार खान डिस्ट्रिक्ट प्रहरी अधिकारी अमीर ताइमोर खानले यसको पुष्टि गरेका छन्। पीडितमा महिला र बालबालिका समेत रहेका छन्। कसैले पनि पहिचान भने बोल्न सकेको छैन। मृतक र घाइते दुवैलाई लियाकपुरको डिएचयु अस्पताल लगिएको छ। केही घाइतेको अवस्था निकै गम्भीर भएको बहवालपुर स्थित बहलवाल भिक्टोरिया अस्पताल लगिएको छ। ट्रेन कर्मचारीबाट लावडपिण्डी जाँदै गरेको रेडियो पाकले जनायो। यात्रुहरूले बिहानको खाजा बनाउने क्रममा सिलिन्डर विस्फोट हुँदा आगो लागेको रेलवे मन्त्री शेख ससिदले बताए। धेरै मानिस ट्रेनबाट हाम फालेर ज्यान जोगाएको उनले जानकारी दिएका छन्। तीनवटा बोगिसमा भयंकर आगो लागेको थियो। आगोका कारण क्षतिग्रस्त ट्याङ्करलाई 2 घण्टाभित्र सञ्चालनमा ल्याइने पनि उनले जनाएका छन्। कपिल वस्तुको कृष्णनगर तनावग्रस्त बनेको छ। लक्ष्मी पूजाको मूर्ति विसर्जनका क्रममा सुरु भएको विवादले ठूलो रूप लिएपछि त्यस क्षेत्रमा तनावग्रस्त बनेको हो। स्थिति नियन्त्रणका लागि क्रममा प्रहरी स्थानीय समुदायबीच झडप भएको छ। झडपमा केही प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका एसपी दीप शमशेर राणाले बताएका छन्। बुधबार साँझदेखि सुरु भएको विवादले बिहिबार बिहान झनै ठूलो रूप लिएपछि जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले अनिश्चितकालका लागि कर्फ्यू जारी गरेको छ। मूर्ति विसर्जन गर्ने क्रममा रुटको विषयलाई लिएर स्थानीय दुई समुदायबीच विवाद भएको थियो। विवाद मिलाउन खोज्दा प्रहरी माथि नै जाई लगेपछि स्थिति थप तनावग्रस्त बनेको हो। प्रधानमन्त्री इमरान खानको राजीनामा माग्दै पाकिस्तानमा प्रदर्शन भएको छ। विपक्षी पार्टी एवं पाकिस्तानको सबैभन्दा ठूलो धार्मिक समूह जैयत उलेमा ए इस्लाम जेयुआईले प्रधानमन्त्री खानको राजीनामा र नयाँ चुनावको माग गर्दै प्रदर्शन सुरु गरेको हो। जेयुआईको प्रदर्शनमा विपक्षी पार्टीहरू पीपीपी र मुस्लिम लीग नवाजले समेत समर्थन गरेका छन्। जेयुआईले राजनीतिक शाखा अन्सार उल इस्लामको स्वतन्त्रताको माग गर्दै देशव्यापी मार्च निकालेको छ।
क्वेटा र कराँचीबाट सुरु भएको यो मार्च लाहोर हुँदै बिहिबार राजधानी इस्लामाबाद पुग्दैछ। सरकारले जेयुआईलाई स्वतन्त्र मार्च ननिकाल्न अपील गरेको थियो, तर त्यसको असर देखिएन। जेयुआईले प्रधानमन्त्री इमरान खानले राजीनामा दिनुपर्ने, नयाँ सिराबाट दोस्रो पटक आम चुनाव गराउनु पर्ने, इस्लामिक कानुनलाई छेडछाड गर्न नपाइने, इस्लामिक संस्थाको सम्मान गर्नुपर्ने लगायतका मुख्य माग राखेको छ। यद्यपि प्रधानमन्त्री खानले राजीनामा नदिने बताएको बीबीसीले जनाएको छ। जमियतले नेपाल मौलाना फजलुर रहमान हुन्। उनले आधा क्षेत्र बलुचिस्तान र खैबर पख्तुनख्वा हो। उनको अगुवाईमा प्रधानमन्त्री खान विरुद्ध प्रदर्शन भएको हो। मौलाना फजल हुमायून पाकिस्तानको राजनीतिमा परिचित नाम हो। हरेक सरकारसँग उनी जोडिएका हुन्छन्। हरेक सरकारमा उनले कुनै मन्त्रालय वा कुनै समितिको अध्यक्ष पद पाउँथे। यसरी उनले हरेक सरकारसँग गठजोड बनाइराख्थे। यद्यपि इमरान खानको पार्टी तहरीक ए इन्साफ र स्वयं खानसँग उनको समर्थन कहीँ रहेन। यहाँसम्म कि आम चुनावमा इमरान खानको पार्टीसँग बलुचिस्तान र खैबर पख्तुनख्वामा उनको पार्टी पराजित भए। फजुल रहमानको आफ्नै सिट पनि जोगाउन सकिएनन्। इमरानले खानले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने बेला उनले विपक्षी पार्टीले बहिष्कार गर्नुपर्ने बताए, तर विपक्षी पार्टीका नेताहरूले उनको कुरा सुनेनन् र शपथ ग्रहणमा समारोहमा सहभागी भए। यद्यपि अहिले इमरानको सरकार विरुद्ध थालेको आन्दोलनमा विपक्षी पार्टीहरूले साथ पनि दिइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तराई मधेसको हक अधिकारको निम्ति अहिले पनि मधेससँग आफ्नो प्रेम रहेको दोहोऱ्याएका छन्। उनले नेकपाप्रति पनि त्यही प्रेम दर्शाउन अपील गरेका छन्। महोत्तरी जिल्लाको पिपरा गाउँपालिकामा पार्टीद्वारा आयोजित गरेको छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै अध्यक्ष प्रचण्डले तराई मधेससँगको प्रेमकै प्रतिफल सिराहामा आफूलाई जनताले जिताएर प्रधानमन्त्रीसम्म बनाएको बताए। उनले यही मङ्सिर 14 गते हुने उपनिर्वाचनमा समेत प्रेम दर्शाउन सबैलाई अपील गरेका छन्। यही मङ्सिर 14 गते हुने उपनिर्वाचनमा पिपरा गाउँपालिकाको अध्यक्ष पदमा निर्वाचन भइरहेको छ। प्रचण्डले सुशासन भ्रष्टाचार विरुद्धको सङ्घर्षको रूपमा यो उपनिर्वाचन भइरहेको बताउँदै यस्तो अवसर उपयोग गर्न सबैसँग अपील गरे। उनले भने, मधेसी जनता न्याय, समानता, सुशासन, भ्रष्टाचारको विरुद्ध तथा विकासको पक्षमा रहेको देखाउन यो अवसर आएको छ, यसको सदुपयोग गर्नुहोस्। तराई मधेसमा भइरहेको विकास निर्माणको मुख्य then communist सरकारकै रहेको दावी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले भने, फास्ट ट्र्याक जनकपुर जलेश्वर भिठामोड सडक खण्ड निजगढदेखि अन्तर्राष्ट्रिय एयरपोर्ट कोशी कमला डाइभर्सन हुलाकी सडक निर्माण हाम्रै पालामा सुरु भएको हो। हुलाकी सडक पनि बन्छ र भन्ने ठट्टा र मजाको विषय बनिरहेको बेलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफूले सिधा सिधा आँखामा आँखा हेरेर भनेको थिएँ, यहाँहरूले नै नबनाउने हो भने भनिदिनुहोस्, हुलाकी मार्ग हामी आफै बनाउँछौँ, तपाईँहरूको सहयोगमा बनाउन भनिएको किन ढिलो भयो? 16 वर्ष भइसक्यो, मानिसहरूमा एक खालको सन्ताप भइसक्यो भनेपछि अब बनाउँछु भनेपछि मात्र आफू ब्याग भएको हुँ, अध्यक्ष प्रचण्डले भने। मलाई खुसी छ, मेरो र पार्टीको सहयोगले मैले सिराहामा आएर हुलाकी सडकको शिलान्यास गरे र अहिले त्यो काम अगाडि बढेको छ, प्रचण्डले भने। भर्खरै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले महोत्तरीयादेखि अमलेशगञ्जसम्म तेलको पाइपलाइन बिछ्याउने कार्यको उद्घाटन गरेका छन्। यो चान्चिने कुरा होइन, अध्यक्ष प्रचण्डले भने। यसले नेपाल भारतको सम्बन्धमा र नेपाल जनताको आर्थिक समृद्धिमा पनि एउटा ठूलो र ऐतिहासिक दूरगामी भूमिका खेल्नेछ। जसरी चीनमा राष्ट्रपति नेपाल आउँदा दुई देशबीचको सद्भाव अभिवृद्धिमा एउटा उपलब्धि र चीनका राष्ट्रपतिले अब नेपाल भूपरिवेष्टित रहने छैन, त्यो भूजडित हुनेछ भनेर चीन त्यत्तिकै सहयोग गर्न नभन्नु भएको छ। यसले भारत र चीन दुवैले नेपाललाई सहयोग गर्न स्पष्ट देखिएका प्रचण्डले बताएका छन्। जनकपुर जलेश्वर भिठामोड सडक खण्ड 6 लेनको हुने बताउँदै क्रममा ढिलासुस्ती नहुने विश्वास व्यक्त गरे। उनले यो सडक निर्माणमा ढिलासुस्ती भए पार्टीका रामकुमार शर्मा मात्रै होइन, आफू पनि आन्दोलनमा आउन तयार रहेको बताउँदै आफूलाई आन्दोलनमा आउन विवश नपार्न भौतिक पूर्वाधार मन्त्री तथा प्रधानमन्त्रीसँग कुरा गर्ने आश्वस्त पनि पारेका छन्। कार्यक्रममा नेकपाका महासचिव विष्णु पौडेल र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जिल्लाको बनौनीलाई विद्यापति सर्किट बनाउने आश्वासन दिएका थिए भने नेता प्रभु शाहले पार्टीले भ्रष्टाचार गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने बताएका छन्। पार्टीका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज राजु खड्काले सभापतित्वमा भएको कार्यक्रममा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले डिजिटल नेपाल बनाउने अभियानमा आफू लागेको जानकारी समेत कार्यक्रममा दिएका थिए।